फुटेजहरू लिकेज भएका छन्, उहाँका पर्सनल फुटेजहरू जो भिडियो कलमा
के कस्तो फुटेज भन्नु खोज्नुभएको यहाँले?
माया प्रेम साटासाटुक भएका।
त्यो त हेर्नुहोस्, अहिलेको 21औं शताब्दीमा यस्तो चाहिँ तपाईँको चाहिँ अब यो
तपाईँहरू ज्ञानेन्द्र शाहीमाथि आक्रमण भइरहने, तपाईँहरू चुपचाप किन बस्ने भन्ने?
हामी चुप लागेर बसेको छैन, होइन, छैन छैन छैन, हामी चुप लागेर बसेको छैन।
तपाईँहरू त चुप हुनुहुन्छ, अहिलेसम्म एक्सनै गर्नु भएको छैन तपाईँको सङ्गठनले। खोइ के एक्सन गर्नुभयो?
हामी त्यसको लागि केटाहरूको हाम्रो तयार भएर बसिरहेछ।
एक्सनै गर्नु भएको छैन। चेक बाउन्स चेकहरू, 8 लाखको चेकहरू दिएको ज्ञानेन्द्र शाही त ठग रहेछन् नि त, त्यहाँबाट पुष्टि हुँदैन भने आधिकारिक न्युजहरूमा छापिसक्यो, तपाईँहरू यसमा पनि चुप बस्ने भने, गल्ती लुकाउन लाग्ने?
होइन, कुनै एउटा नारीको हामी यो अभियानमा जोडेको अहिले 2 वर्ष भयो होइन, 2 वर्ष भयो। 2 वर्षभन्दा अगाडि ज्ञानेन्द्रजीले कुनै व्यवसाय गर्नुहुन्थ्यो, कुनै कारोबार गर्नुहुन्थ्यो भने त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा हामी घुस्न चाहँदैनौँ।
होइन, व्यक्तिगत कुरामा पनि त एउटा लिडरले, एउटा अरूलाई प्रश्न गर्ने लिडरले आफू त सफा हुनु पर्यो नि त, आफूमाथि त आफ्नो चरित्रमाथि त प्रश्न उठाउने बाटो त दिनु भएन नि त।
उहाँ ए बाबा, 2 वर्षदेखिको यताको उहाँको क्यारेक्टर हेर्नुहुन्छ भने त हामीले त स्वच्छ देखेको छौँ नि।
तपाईँहरू आफ्नो मान्छेको गल्ती चाहिँ ढाकछोप गर्न जसरी पनि पर्दा जाल्न लाग्नु भएको छ जस्तो लाग्यो।
हामीले त्यस्तो
गलतलाई गलत भन्न सक्नु पऱ्यो नि त, कहीँ कतै त ज्ञानेन्द्र शाहीमाले पनि गलत गर्नु भएको छ नि त, स्वीकार्नुहुन्छ कि हुन्न? राजु सर, जुन रूपमा अहिले पछिल्लो समय तपाईँहरू राहत लिएर, स्वास्थ्य सामग्री लिएर देशभरि दौडानमा हुनुहुन्छ, त्यो कहाँबाट आयो त लाखौँको करोडौँको सामान? ठ्याक्कै भनिदिनुहोस्।
यत्रो मिडियामा प्रचार भइरहेछ हाम्रो बिहारमा,
तपाईँ बोधिसत्व बिहार भनेपछि तपाईँ दलाई लामासँग सहकार्य गरिराख्नु भएको छ है?
भौतिक रूपमा हामी परिचालन गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई विश्वास गरेर पत्याएर, हाम्रो अभियानलाई पत्याएर, ज्ञानेन्द्रजीलाई होइन, फेरि ज्ञानेन्द्रजीको अनुहार हेरेर ज्ञानेन्द्रजीलाई पत्याएको होइन, यो तपाईँ भ्रममा नपर्नु होला।
प्रचार हुँदाखेरि त हाम्रो नेपाल हामी नेपालीको टिमले, ज्ञानेन्द्र शाहीको टिमले राहत, करोडौँको राहत बाँड्यो भनेर
त्यो त तपाईँकै मिडियाहरूले भनिदिने कुरा हो बाबा, हामीले कहाँ भनेका छौँ?
तपाईँहरूले भन्न सक्नुहुन्न भने हाम्रो यो सहकार्यमा भएको
हाम्रो अभियानले बाँडेको हो भनेर हामीले कहाँ भनेका छौँ? हामीले त सहकार्य गरेका हौँ भनेका छौँ।
होइन, तपाईँहरूकै टिममा भनिराख्नु भएको छ सर, तपाईँकै संयोजकले बारम्बार भनिराख्नु भएको छ।
कसले भन्यो? त्यो आधिकारिक व्यक्ति ल्याउनुहोस् न। ए बाबा, संयोजकले कहाँ भन्नुभएको छ? बोधिसत्व विहारको त बकाइदा ब्यानर लागेको छ हजुर। जर्मनमा एकजना हुनुहुन्छ, अमेरिकामा लगभग 3 जना 4 जना हुनुहुन्छ। उहाँहरूले ल ज्ञानेन्द्र तिमीलाई गाह्रो पर्यो होइन, मैले 2 लाख हालिदिएँ, एकजनाले 5 लाख हाल्नु भएको छ, एकजनाले 7 लाख हाल्नु भएको छ। ए बाबा, दिनीले दियो भने त अरूलाई के को टाउको दुखाइ हो भने?
ए त्यसो भए जे होस्,
मैले सकेँ, मैले पनि 1 लाख रुपियाँ दिएको छु।
तपाईँले भन्न खोज्नुभएको शाहीको जीवनस्तर त्यो ठाउँमा पुग्नमा चन्दाको आधारमा हो भन्नु खोज्नु।
त्यसलाई चन्दा नभन्नु, त्यसलाई चन्दा भन्न मिल्दैन।
त्यसलाई चन्दा भनिँदैन, चन्दा भन्न मिलेन।
घरको मामलामा चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् है, उहाँले आजसम्म लाल पूर्जा यति यति रोपनीमा बनेको, यति तलाको बिल्डिङ भयो भनेर न मिडियामा आउनु भएको छ, न कोहीले प्रमाण देखाउन सकेको छ। यो हावा हुइयामा लाग्नु चाहिँ गलत हो होइन। उहाँ मेरो विचारमा उहाँ जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार के अरे भाडामै बस्नुहुन्छ।
आदरणीय दर्शकबिन, पछिल्लो समय ज्ञानेन्द्र शाहीमाथि विभिन्न किसिमका आरोप लागिरहेका छन्। जुन किसिमको घटना भयो सुर्खेतमा, उहाँमाथि आक्रमण भएपछि अहिले विभिन्न किसिमका आलोचकहरूले विभिन्न तरिकाले आलोचना गरिराख्नु भएको छ र विभिन्न किसिमका उहाँ विरुद्धका प्रमाणहरू पनि जुटिरहेका छन्। यिनै विषयमा रहेर विशेष कुराकानी गर्न हाम्रो साथमा धादिङ जिल्ला संयोजक दिपेन्द्र शर्माजी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्कार
अर्को हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य राजु व्यञ्जनकार हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
नमस्कार।
दिपेन्द्र सर, जुन किसिमका अहिले पछिल्लो समय आरोप लागिरहेको छ नि ज्ञानेन्द्र शाहीमाथि, तपाईँहरूले कतिको निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
हजुर। अब यस्तो छ हेर्नुहोस्, अब यो आरोप प्रत्यारोप भने त हरेक कुरामा लाग्छ नै होइन। यहाँ अब राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर जनस्तरमा भएका जति पनि अब सामाजिक अभियन्तादेखि लिएर होइन, एउटा सार्वजनिक व्यक्तित्व भएको व्यक्तिहरूमाथि लान्छना लागि नै हाल्छ। यो हामीले यसलाई कुनै ठुलो विषयवस्तु मानेकै छैन।
यो आरोप मात्रै हो नि कि प्रमाणित भएका कुराहरू हुन् नि?
प्रमाणित के भएको छ? प्रमाणित के भएको छ? उहाँले अल्कोहल लिनुभएको छ कि छैन भन्ने कुरा त सुर्खेत घटनामा हस्पिटलले चाहिँ डक्टरले चाहिँ प्रमाणित गरेर दिइसक्नु भएको छ।
होइन, अल्कोहलको मात्रै कुरा नभएर अन्य कुराहरू पनि आएका छन् नि। तपाईँलाई फुटेजहरू लिकेज भएका छन्, उहाँका पर्सनल फुटेजहरू जो भिडियो कलमा
के कस्तो फुटेज भन्नु खोज्नुभएको यहाँले?
माया प्रेम साटासाटुक भएका।
त्यो त हेर्नुहोस्, अहिलेको 21औं शताब्दीमा यस्तो चाहिँ तपाईँको चाहिँ अब यो मिडियाको अब तपाईँको यो टेक्नोलोजीको जमानामा फोटो एडिट गर्दा जति पनि मिल्छ।
हजुर,
मैले पनि ऐश्वर्या रायसँग बसेर फोटो खिचेको छु।
त्यो एडिट फोटो हो, एडिट फोटो हो तपाईँले भन्नु?
एडिट फोटो हो त्यो, 100% एडिट फोटो हो। कसले भन्दैन एडिट फोटो भनेर? त्यो 100% हो त्यो।
मैले पनि ऐश्वर्या रायसँग बसेर फोटो खिचेको छु, अमिताभ बच्चनसँग बसेर फोटो खिचेको छु, मैले राखेको छु आफ्नो एल्बममा।
हजुर राजु सर, जुन रूपमा अहिले पछिल्लो समय निरन्तर रूपमा आक्रमण गरिरहेका छन् ज्ञानेन्द्र शाहीलाई कसरी सिद्ध्याउने भन्ने चलखेल भइरहेको छ, अब यसको प्रतिकार तपाईँ कसरी गर्नुहुन्छ? तपाईँको टिम
अब हामी एकैचोटि प्रतिकारमा हामी नजाउँ। यस समय हामी प्रतिकार गर्ने होइन कि अहिले जुन देशमा हाम्रो अहिले महामारी फैलिरहेको छ त्यसमा चाहिँ सबैलाई यो प्रतिकार गर्ने, जुन आक्रमण गर्नेहरूलाई पनि हामीसँग सहकार्य गरौँ भन्ने चाहन्छु म।
सहकार्य गरेरै मात्रै हुन्छ त?
अहिलेको समय अहिले हामी झगडा गर्ने समय होइन।
हजुर
यो दल त्यो दल, हामी यो दलको मान्छे त्यो दलको मान्छे, हामीलाई यो दलले यति यसरी दिइरहेछ भन्ने समय होइन अहिले। अहिले सबै दलको मान्छेहरू मिलेर यो जुन ठाउँमा अहिले बारी पिरियडको भइरहेछ, बारी पिरियडमा हामी राहत लिएर जाँदैछौँ। यसमा अब हामी सबै नेपाली नागरिक एक भएर जानु।
होइन, तपाईँहरू ज्ञानेन्द्र शाहीमाथि आक्रमण भइरहने, तपाईँहरू चुपचाप किन बस्ने भन्ने?
हामी चुप लागेर बसेको छैन, होइन, छैन छैन छैन, हामी चुप लागेर बसेको छैन।
तपाईँहरू त चुप हुनुहुन्छ, अहिलेसम्म एक्सनै गर्नु भएको छैन तपाईँको सङ्गठनले। खोइ के एक्सन गर्नुभयो?
हामी त्यसको लागि केटाहरूको हाम्रो तयार भएर बसिरहेछ।
एक्सनै गर्नु भएको छैन।
अहिले यो समय हामी लड्ने समय होइन, भोलि आउँदैछ हाम्रो दिन पनि।
हजुर
हामीले भौतिक रूपमा भन्दा पनि नैतिक रूपमा चाहिँ हामीले अहिले सङ्घर्ष गरिराखेको अवस्था छ के।
हजुर
तपाईँको एउटा किशोर अवस्थाको केटा जो ब्याचलर पढ्दैछ त्यहाँ भनिएको छ, त्यसपछि एउटा मजदुर गरेर गएको एउटा केटा छ होइन, त्यस्तै त्यस्तै उमेरका 18, 20, 22 वर्षका उमेरका नौजवान युवाहरू छन्। उनीहरूको भविष्यमाथि किन खेलबाड गर्ने? हामीले गर्नु त्यो गल्ती हुँदैन। कुकुरले हाम्रो खुट्टामा टोक्यो भने हामीले कुकुरको खुट्टामा टोक्न गयौँ भने हाम्रो मुखमा कुकुरको टाउको के खुट्टा भेटिन्छ होइन। त्यसले गर्दाखेरि हामीले उनीहरूको भविष्यमाथि खेलबाड नगरौँ होइन। ज्ञानेन्द्रजीले हामीसँग चाहिँ सरसल्लाह पनि गर्नुभएको थियो, हामीले सरसल्लाह गरे हौँ, भयङ्कर गृह कार्य गरे हौँ। त्यसमाथि हामी यो निर्णयमा पुग्यौँ कि होइन यो गर्नु गलत हो होइन। उनीहरूले त गल्ती गरे गरे, मापसे गरेर होइन, हो हल्ला गरे, जे गरे होइन, हामी हाम्रो चाहिँ संयोजक लगायत हाम्रो होल टिममाथि चाहिँ जुन किसिमको आक्रमण भयो त्यो आक्रमण गरे उनीहरूले। अब उनीहरूले भनेको पनि छन् माफी चाहन्छौँ हामीले, तपाईँहरूबाट केही गल्ती भएको छैन, गल्ती हामीबाटै भएको छ भनेर सार्वजनिक भइसकेको छ, सबै मिडियामा पनि आइसकेको कुरा हो यो, तमाम जनसमुदायहरूलाई जानकारीमा छ।
होइन दिपेन सर, त्यो सुर्खेतको मात्रै घटनामा आधारित होइन कि अन्य घटनाहरू पनि अहिले पछिल्लो समय आइरहेका छन्।
हजुर
सामाजिक सञ्जालमा फोटोदेखि लिएर अन्य चेक बाउन्स चेकहरू, 8 लाखको चेकहरू दिएको ज्ञानेन्द्र शाही त ठग रहेछन् नि त, त्यहाँबाट पुष्टि हुँदैन भने आधिकारिक न्युजहरूमा छापिसक्यो, तपाईँहरू यसमा पनि चुप बस्ने भने गल्ती लुकाउन लाग्ने?
होइन, कुनै एउटा नारीको, कुनै एउटा स्वयंसेविका नारीको उहाँसँग जो जानुभएको छ नितु खड्का बहिनी, उहाँको चरित्र हत्या भएको छ, यो कसले देखेको छ? यहाँको अहिलेको नारी उत्थानको जुन पनि अहिले सङ्घ संस्थाहरू छन् उनीहरू के भयो, हातमा दही जमाएर बसेको छन्, उनीहरूले बोल्नु पर्दैन दुईवटा शब्द? खै देख्नु भएको छ कुनै मिडियामा, कुनै सञ्चारमा, कुनै चाहिँ पत्र पत्रिकामा तपाईँहरूले देख्नुभएको छ एउटा नारीमाथि त्यसरी साङ्घातिक हमला हुँदा मुखमा थुकिँदाखेरि होइन उहाँले लात्ताले लात्ताले हानेको अवस्था छ, उहाँले बयान दिइसक्नु भएको छ, प्रहरी कार्यालय लगायत विभिन्न मिडियामा बयान दिइसक्नु भएको छ। खै हेरेर के हेरेर बसेको छ?
राजु सर, तपाईँहरू आफ्नो मान्छेको गल्ती चाहिँ ढाकछोप गर्न जसरी पनि पर्दा जाल्न लाग्नु भएको छ जस्तो लाग्यो।
हजुर, हामीले त्यस्तो छैन,
गलतलाई गलत भन्न सक्नु पऱ्यो नि त, कहीँ कतै त ज्ञानेन्द्र शाहीले पनि गलत गर्नु भएको छ नि त, स्वीकार्नुहुन्छ कि हुन्न?
हाम्रो विचारमा गलत अहिलेसम्म कुनै पनि गलत बाटोमा हिँडेको छ जस्तो लाग्दैन।
तपाईँले न्युजहरूमा हेर्नुभयो कि भएन चेक बाउन्सको कुरा?
न्युजमा जे गर्दा नि होइन, न्युज त जे लेख्दा नि हुन्छ।
व्यापारमा 8 लाखको चेक, अनि
अब अभियन्ता माथि अभियानले नै
ज्ञानेन्द्र शाहीले खुदले दिएको चेकहरू, जो कि व्यापारीलाई दिएको चेकहरू अहिले भाइरल भएको छ, थाहा छ नि?
तपाईँको सुन्नुहोस्, म एउटा कुरा भन्छु, तपाईँको मुखबाट बल्ल अहिले सुन्दैछु, मैले त हेरेको पनि छैन। यो तपाईँले जुन भनिराख्नु भएको छ मैले फेसबुकमा तपाईँले भन्दै हुनुहुन्छ, मैले भेटेको पनि छैन, देखेको पनि छैन, तर यो बारेमा मौखिक रूपमा कतै कतैबाट मलाई सुन्नमा आएको छ, साथीभाइहरूले फोन गरेर भनेका छन् तेरो अभियन्ता त यस्तो भइरहेछ, के हो यो भनेर भनिरहेछन्।
चेकको विषयमा
यो बारेमा उहाँसँग उहाँ जब काठमाडौँ अहिले त सुदूरपश्चिम हुनुहुन्छ होइन, अहिले आजसम्म जहाँसम्म अहिले बिहान धनगढी पुग्नुभयो उहाँ फर्केर आइसक्नु भएपछि हाम्रो केन्द्रीय भेला छ, त्यो बेलामा म उहाँलाई ठाडो प्रश्न राख्नेछु यो होइन। र बाँकी रह्यो यो कुरा, हामी यो अभियानमा जोडिएको अहिले 2 वर्ष भयो होइन, 2 वर्ष भयो। 2 वर्षभन्दा अगाडि ज्ञानेन्द्रजीले कुनै व्यवसाय गर्नुहुन्थ्यो, कुनै कारोबार गर्नुहुन्थ्यो भने त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा हामी घुस्न चाहँदैनौँ।
होइन, व्यक्तिगत कुरामा पनि त एउटा लिडरले, एउटा अरूलाई प्रश्न गर्ने लिडरले आफू त सफा हुनु पर्यो नि त, आफूमाथि त आफ्नो चरित्रमाथि त प्रश्न उठाउने बाटो त दिनु भएन नि त।
उहाँ ए बाबा, 2 वर्षदेखिको यताको उहाँको क्यारेक्टर हेर्नुहुन्छ भने त हामीले त स्वच्छ देखेको छौँ नि, होइन? 2 वर्षभन्दा अगाडिको उहाँले व्यापार गर्दाखेरि मान्छेलाई घाटा पनि लाग्छ, कहिलेकाहीँ नाफा पनि, धेरै नाफा पनि हुन्छ, कहिले
अनि घाटा लाग्यो भने चाहिँ पैसै नदिएर हिँडिदिने, चेक बाउन्स गरिदिने।
नाफै हुँदैन, त्यो आफ्नो ठाउँमा छ, होइन? दिनुहुन्छ, होइन? उहाँले त्यही त मैले भन्दैछु, उहाँसँग हामी प्रश्न राख्छौँ, होइन? तपाईँले यदि बाँकी छ, बक्यौता रकम केही दिन बाँकी छ, चेक बाउन्स भएको छ भने दिनुहोस्, तपाईँले दिनुपर्छ। कसै कुनै पनि कोही व्यक्तिको पनि हामीले 1 रुपियाँ खानु हुँदैन। जब हामी स्वच्छ रूपमा यो अभियानमा लागेका छौँ, होइन, भ्रष्टाचार गर्नु हुँदैन भनेर हामी जनतालाई चाहिँ सिकाउँदै जाने, अनि हामी आफै भ्रष्टाचार गर्ने, दुनियाँको पैसा हामी लुट्दै खाने गर्न थाल्यो भने त हामीले त भोलि हामीलाई त भोलि जनताले पत्याउँदैन। हेर्नुहोस्, हामीलाई त हान्छन् लात्ताले। यो त हामीले भोगेको देखेको कुरा हो।
हजुर राजु सर, जुन रूपमा अहिले पछिल्लो समय तपाईँहरू राहत लिएर स्वास्थ्य सामग्री लिएर देशभरि दौडानमा हुनुहुन्छ, त्यो कहाँबाट आयो त लाखौँको करोडौँको सामान? ठ्याक्कै भनिदिनुहोस्।
यत्रो मिडियामा प्रचार भइरहेछ हाम्रो बिहारमा।
तपाईँ बोधिसत्व बिहार भनेपछि तपाईँ दलाई लामासँग सहकार्य गरिराख्नु भएको छ हो?
त्यो दलाई लामा खासै दलाई लामाको त्यो चाहिँ कुरा निक्लेको छैन, विश्वभरिको बुद्धिस्टहरूको एउटा सङ्गठन हो। त्यहाँबाट चाहिँ हामीलाई
अहिले त तपाईँहरूलाई त दलाई लामाबाट लाखौँ करोडौँ लिएर राहतको वितरण गरिराख्नु भएको
होइन भन्नेले त जे पनि भन्छ नि, यो राम्रो काम गर्ने मान्छेलाई कसैले
होइन? तपाईँलाई थाहा छ नि, उहाँले आफैले भन्नुभएको छ, दलाई लामाका छ्यापछ्याप्ती युट्युबमा भिडियोहरू भेट्न सकिन्छ, उहाँले निर्माण गरेको बोधिसत्व बिहारबाट तपाईँहरूले सामान लिइराख्नु भएको छ।
अघि नै भनिसकेँ मैले, युट्युबमा यो हाम्रो यो सामाजिक सञ्जालमा जे लेख्दा पनि हुन्छ।
त्यो कुरा गएर बोधिसत्वमा सोध्नु होला। यो प्रश्न हामीलाई तपाईँले सोध्नुभन्दा अगाडि तपाईँले बोधिसत्व बिहारमा बुढा नीलकण्ठमा कार्यालय छ त्यसको, उहाँहरूलाई सोध्नु होला, तपाईँहरूलाई यो फन्ड कहाँबाट आइराखेको छ, यो राहत सामग्री कहाँबाट के अरे आर्थिक रूपमा सहयोग भइराखेको छ भन्ने कुरा यो प्रश्न तपाईँले त्यहाँ गर्ने हो।
बिहारमा गएर सोध्नुहोस्।
यो प्रश्न हामीलाई गर्ने होइन। हामीलाई त दाताले दिन्छ, हामी उहाँको सहकार्यमा हामीले चाहिँ किनभने हाम्रो 77 जिल्लामध्ये 66 जिल्लामा चाहिँ हाम्रो शाखाहरू छन्, हाम्रो अभियानको शाखाहरू छ, कार्यालयहरू छ, हाम्रो अभियन्ता साथीहरू छन्, होइन? हामी चाहिँ मोबिलाइज गर्न सक्छौँ, हामी परिचालन गर्न सक्छौँ, होइन? भौतिक रूपमा हामी परिचालन गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई विश्वास गरेर पत्याएर, हाम्रो अभियानलाई पत्याएर, ज्ञानेन्द्रजीलाई होइन, फेरि ज्ञानेन्द्रजीको अनुहार हेरेर ज्ञानेन्द्रजीलाई पत्याएको होइन, यो तपाईँ भ्रममा नपर्नु होला, होइन? हाम्रो अभियानलाई पत्याएर, हामीहरूको युवाको, हामी सबै युवा छौँ, हाम्रो युवाको जागरुकता देखेर, होइन, हाम्रो चाहिँ एउटा क्यारेक्टर देखेर, होइन, हाम्रो चाहिँ इमान्दारिता देखेर उहाँहरूले विश्वास गर्नुभयो। हामीले विश्वास जित्यौँ र जिती पनि राखेका छौँ र जित्ने पनि छौँ।
होइन, विश्वास त जित्नुभयो त्यो ठिक छ, तर बाहिर प्रचार हुँदाखेरि त हाम्रो नेपाल हामी नेपालीको टिमले, ज्ञानेन्द्र शाहीको टिमले राहत करोडौँको राहत बाँड्यो भनेर
त्यो त तपाईँकै मिडियाहरूले भनिदिने कुरा हो बाबा, हामीले कहाँ भनेका छौँ?
तपाईँहरूले भन्न सक्नुहुन्न भने हाम्रो यो सहकार्यमा भएको
हाम्रो अभियानले बाँडेको हो भनेर हामीले कहाँ भनेका छौँ? हामीले त सहकार्य गरेका हौँ भनेका छौँ।
होइन, तपाईँहरूकै टिममा भनिराख्नु भएको छ सर, तपाईँकै संयोजकले बारम्बार भनिराख्नु भएको छ।
कसले भन्यो? त्यो आधिकारिक व्यक्ति ल्याउनुहोस् न। ए बाबा, संयोजकले कहाँ भन्नुभएको छ? बोधिसत्व बिहारको त बकाइदा ब्यानर लागेको छ हजुर। गाडीको जुन राहत लिएर जाने ट्रक छ, कन्टेनर छ, त्यसको अगाडि बोधिसत्व बिहारको ब्यानर लागेको छ। इभन हाम्रो नेपाल, मैले त भनेको हाम्रो नेपाल हामी नेपालीको पनि ब्यानर हुनुपर्छ एउटा छेउमा भन्दाखेरि संयोजकले के भन्नु, होइन दिपेन्द्रजी, यो हामीले चाहिँ यसमा चाहिँ कुनै पनि आर्थिक रूपमा चाहिँ सहयोग गरेका छैनौँ, होइन? अब यो बोधिसत्व बिहारले चाहिँ आर्थिक सहयोग गरेछ, हाम्रो मानवीय पहल मात्रै हो, त्यसले गर्दाखेरि यो राख्न उचित हुँदैन भनेर भन्ने कुरो उहाँले सल्लाह दिनुभएको छ।
त्यसको मतलब हामीले यसरी बुझ्दा हुन्छ कि हाम्रो नेपाल हामी नेपाली संस्था भनेको एउटा माध्यम हो, डोनर चाहिँ अर्कै हो।
माध्यम एकदम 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 माध्यम
त्यसो भए हाम्रो नेपाल हामी नेपाली संस्थाले चाहिँ बाँडेको छैन।
बाँडेको, हामीले बाँडेको हो, हाम्रो पहलमा बाँडेको हो, मानवीय सहयोग हामीले गरेका हौँ, तर आर्थिक सहयोग हामीले गरेका होइनौँ। योमा तपाईँ ढुक्क हुनुहोस्।
जुन रूपमा अहिले पर्सनल कुराहरूमा ज्ञानेन्द्र शाहीको व्यक्तिगत कुराहरूमा पनि प्रश्न उठेको छ, तपाईँलाई थाहा छ नि, गाडी, घर, घडेरी, पैसा, अनेक कुराहरू, उहाँको त्यत्रो खर्चिलो कसरी हुनुहुन्छ, कसरी धानिराख्नु भएको छ, कसरी धानिराख्नु भएको छ भनिदिनुहोस्।
गाडीको हकमा जहाँ छ, अब उहाँ एउटा केन्द्रीय संयोजक, हाम्रो अभियन्ता, हामी सबै अभियन्ता हौँ, उहाँले पूर्व मेचीदेखि महाकाली भ्रमण गर्नुपर्ने हुन्छ, त्यसको लागि केही न केही साधनको आवश्यक पर्छ, होइन?
त्यसले गर्दाखेरि हाम्रो देश विदेशबाट जति पनि हामीलाई हाम्रो अभियन्ता साथीहरू हुनुहुन्छ उहाँहरूले मासिक रूपमा लेबी दिनुहुन्छ र उहाँ कोही जस्तै जर्मनमा एकजना हुनुहुन्छ, अमेरिकामा लगभग 3 जना 4 जना हुनुहुन्छ, उहाँहरूले ल ज्ञानेन्द्र तिमीलाई गाह्रो पर्यो होइन, मैले 2 लाख हालिदिएँ, एकजनाले 5 लाख हाल्नु भएको छ, एकजनाले 7 लाख हाल्नु भएको छ। ए बाबा दिनीले दियो भने त अरूलाई के को टाउको दुखाइ हो भने?
ए त्यसो भए जे होस्,
मैले सकेँ, मैले पनि 1 लाख रुपियाँ दिएको छु।
तपाईँले भन्न खोज्नुभएको शाहीको जीवनस्तर त्यो ठाउँमा पुग्नमा चन्दाको आधारमा हो भन्नु खोज्नु।
त्यसलाई चन्दा नभनौँ, त्यसलाई चन्दा भन्न मिल्दैन, त्यसलाई चन्दा नभनौँ, चन्दा होइन, एउटा
त्यसलाई चन्दा भनिँदैन, चन्दा भन्न मिलेन, सहयोगको रूप सहयोग भनौँ।
हजुर।
उपहार स्वरूप कसैले दिन्छ भने यो दुनियाँको टाउको दुखाइ किन भने? मैले 1 लाख रुपियाँ दिएको छु, कसलाई टाउको दुख्यो? ऊ शक्ति सरले भन्नुभयो नि मेरो हैसियतले भ्यो भने त म हेलिकप्टर पनि किनिदिन्छु ज्ञानेन्द्रलाई। इच्छाको कुरा हो नि यार, अन्तरात्मामा लाग्यो भने दिइन्छ नि, किन दिइँदैन?
तपाईँहरूले नै दिएर त्यसो भए त्यो स्तरमा पुगिराख्नु।
हामी सबैले सहयोग गरेका हौँ उहाँलाई गाडी चढ्नमा। हामी साइकल चढेर, म मोटरसाइकल चढेर पनि उहाँलाई कारमा चढाएर हिँडाएको छौँ, हामीले हिँडाउँछौँ। के भयो त? दुनियाँलाई के को टाउको दुख्यो? हामीले चोरी गरेका छैनौँ, भ्रष्टाचार गरेका छैनौँ, कुनै कर छली गरेको छैनौँ, होइन, कुनै रोडा ढुङ्गा हामीले बेचेको छैनौँ। हामीले क्रसर उद्योगमा चाहिँ हामीले भ्रष्टाचार के अरे उद्योग चलाएको के अरे उद्योग चलाएर चाहिँ हामीले सरकारले चाहिँ कर छलेको छैनौँ, हामीले भन्सार छली गरेको छैनौँ, होइन, हामीले सुन तस्करी गरेको छैनौँ भने दुनियाँलाई के को टाउको दुखाइ सक्छौ भने ल्याएर देखाउ न प्रमाण, हामीले भ्रष्टाचार गरेको छ भने। हाम्रो आफ्नो हामीले नियमपूर्वक राज्यलाई कर तिरेर, म पनि एउटा व्यवसायी हुँ, नियमपूर्वक राज्यलाई कर तिरेर बाँकी रकम बचेको रकमबाट होइन त्यो फाइदाबाट आफ्नो घर परिवार चलाएर आफ्नो बिहान बेलुका खाना खाएर बचेको पैसा नै दिने हो। त्यति मेरो परिवार भोको राखेर त म ज्ञानेन्द्रलाई त दिन्न पक्कै पनि, होइन, मेरो परिवारलाई उपचार खर्च छोडेर म ज्ञानेन्द्रलाई त दिन्न हो। त्यसमा तपाईँको अलिकति पैसा मैले बचेको पैसा मैले दिन्छु मेरो अभियानलाई। तपाईँ ल ठिक छ गाडी किन्न दिपेन्द्र सर यति पैसा पुगेन हामीलाई केही सहयोग गर्न दिन्छु मैले। त्यसमा दुनियाँलाई के को टाउको दुखाइ भयो?
होइन, जनताले त प्रश्न गर्छन् नि, आर्थिक स्रोत केही पनि छैन तर पनि गाडी घर घरेडीमा मजाले बिन्दासको आरामको जीवन बिताइराख्नु भएको छ।
अब घरको मामलामा चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् है, उहाँले आजसम्म लाल पूर्जा यति रोपनीमा बनेको यति तलाको बिल्डिङ भयो भनेर न मिडियामा आउनु भएको छ, न कोहीले प्रमाण देखाउन सकेको छ। यो हावा हुइयामा लाग्नु चाहिँ गलत हो, होइन। उहाँ मेरो विचारमा उहाँ जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार के अरे भाडामै बस्नुहुन्छ, होइन।
हजुर
बाँकी र देखिएको गाडीको कुरा होइन, गाडी चाहिँ हाम्रो अभियानकै सबै शुभचिन्तकको सहयोगबाट खरिद गरिएको। अब यसमा तपाईँ ढुक्क भए हुन्छ।
हजुर। राजु सर, पछिल्लो समय यो तपाईँको अभियान तपाईँहरूले सञ्चालन गर्नुभएको अभियान बारम्बार विवादमा जानुको कारण के लाग्छ तपाईँलाई?
खासै विवाद भन्नाले त्यो आन्तरिक विवाद
अनेकौँ प्रश्नहरू त उठिरहेको छन् नि त।
भनेको सबैमा आउँछ, त्यो ठुलो कुरा होइन। हामी त्यो विवादलाई सामना गर्दै लगिरहेछौँ।
कसरी समाधान गर्न के गर्नु भएको छ पहल तपाईँ?
समाधान भनेको अब परेको ठाउँमा हामी सबै एकजुट भएर हिँडिरहेछौँ नि त। खासै विवाद मैले त्यति देखिँदैन।
हजुर, अब हामी करिब करिब अन्तिम अन्तिममा छु। हाम्रो दिपेन्द्र सर र राजु सर, अन्तिममा बताइदिनुहोस् अबको सहकार्य, अबको कामहरू तपाईँका कस्ता किसिमका रहन्छन्?
अब यो सुर्खेत घटनाले त हेर्नुहोस् हामीलाई झन् यति ऊर्जा मिलेको छ नि, यति ऊर्जा आएको छ नि काम गर्नलाई। हेर्नुहोस् अझै गरेर देखाउँछौँ क्या हामी। हेर्नुहोस् सिन्धुपाल्चोकमा अहिले बाढीले गाउँ डुबान परेको छ, सिन्धु के अरे मेलम्ची बजार डुबाएको अवस्था छ। अब हामी पनि त्यहाँ पनि हामी केही राहत दिन सक्छौँ कि भनेर हामीले पहल गरिराखेका छौँ। विभिन्न सङ्घ संस्थामा हामीले चाहिँ सहकार्य गरिरहेको छौँ, होइन। अब त हामीलाई झन् ऊर्जा मिलेको छ। हेर्नुहोस् योबाट त हामीलाई सुर्खेत घटनाबाट जुन ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला भयो, होइन, मैले अस्ति पनि एउटा मिडियामा भनेको थिएँ, कर्णालीवासीहरू तपाईँ खबरदार, होइन, यस्ता झोले यस्ता चाहिँ झम्टेहरूसँग सतर्क रहनुहोला, उनीहरूको भनाइमा नलाग्नुहोला, जे साँचो छ त्यो देख्नु, साँचो देखेको चाहिँ बोल्नुहोला, होइन। तपाईँको कर्णाली प्रदेश अहिले पनि पीडित छ, सिटामोल खाएर मर्न पर्ने अवस्था अहिले पनि जारी छ, त्यसमा तपाईँ सतर्क रहनुहोस्। कर्णालीका जनताहरू, सुर्खेतका कर्णाली लगायत कर्णाली प्रदेशका जति पनि जिल्लाका चाहिँ जनताहरू हुनुहुन्छ, तपाईँहरू क्लियर हुनुहोस् यो कुरामा।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामीले परेको ठाउँमा हामी सहयोगको लागि चाहिँ हामी दौडिरहेछौँ। आज हामी सिन्धुपाल्चोक जाने क्रममा अब राहतको कुरामा अलिकति समयले भ्याएन, भोलि हामी बिहानै जाँदैछौँ हाम्रो टिम। त्यति हो खासै अहिले।
हस्, दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।